यतिखेर हामी रूपाकोट 5बाट खड्गाउँतर्फ गइरहेका छौँ। यो पारी तनहुँको घना जङ्गल छ, जुन जङ्गल तामाकीको एरिया, सायद यसकै वरिपरि होला थप्रेक पनि जहाँसम्म मलाई लाग्छ, मलाई त्यति नलेज छैन। यद्यपि हामी यो खड्गाउँको उकालोतर्फ चढिरहेका छौँ। तल माथि नदी तरेर हाम्रो अगाडि मेरो अनन्य मित्र बिनोद केसी र नागेन्द्र भाइ हुनुहुन्छ, डिगेन भाइ। आजको यात्रा अत्यन्तै रमणीय यात्रा रह्यो। यो यात्राको लागि म डिगेन राजालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हामी 150 किलोमिटर जति आज यात्रा तय गरिसकेका छौँ। रूपा गाउँपालिकाको वडा 6, 5, 7, यसै गरी हामी 7 मुने देउराली हुँदै हिँडिरहेका छौँ। कुन ठाउँ राजा यो? कुन ठाउँ हो?
त्यो खडगाउँ आउनुलाई।
यहाँबाट फेदी पुग्नको लागि 9 किलोमिटर छ। यतिखेर हामी श्री महेन्द्र विकास आधारभूत स्कुलमा छौँ। लोकेसन थाहा भएन मलाई। खडक गाउँको वरिपरि रूपा गाउँपालिका वडा नम्बर 5। आजको सहयात्री हुनुहुन्छ हाम्रो अगाडि स्कुटीमा हुनुहुन्छ बिनोद केसी र नागेन्द्रजी। यो पारिपट्टि तनहुँ, वारिपट्टि रूपा गाउँपालिका वडा नम्बर 5, बिचमा खाल्डे नदीले सिमाना जोडेको छ। पारिको अत्यन्तै घना जङ्गल छ। यो अत्यन्तै उकालो र घुम्ती नागबेली रोडमा अत्यन्तै राम्रो पिच भएकाले हामी यात्रामा अलिकति सहज भएको छ। रूपा गाउँपालिका यतिखेर अत्यन्तै व्यवस्थित भइसकेको महसुस गरेँ। आज हामी सात मुहुनेबाट उकालो लाग्दै भिरकोट, यसै गरी बिलचोकको हामी रिसोर्ट पनि घुमिसकेका छौँ। यसरी हामी तल रामबजार हुँदै कालढुङ्गा हुँदै यतिखेर हामी अगाडि बढिरहेका छौँ। काँडेर दिँदै गरेको अवस्था। फेरि 8 किलोमिटर। पारी कुन गाउँ राजा? गुम्की हो यो? पक्कै पनि हाम्रो सिंहदरबारको गाउँ हुनुपर्छ यो। माथि मौर्य, खडगाउँ, खडगाउँ। ए यतिखेर हामी अलमोस्ट यो खडगाउँ आइपुगेका अवस्था छ। यहाँ अलिकति भिलामे बाटो छ, यात्रा असहज देखिँदैछौँ हामी। यद्यपि हेरौँ कसरी सहज हुन्छ। भनौँ भने राजा पारीको खुम्की पनि रूपकोट।
खुम्की
हजुर
बेलुङ्गो भन्छ
हजुर
बेलुङ्गो र खुम्की भन्छ नि, बाह्र टुके के के
हजुर हजुर। अत्यन्तै रमणीय गाउँ छ, घमाइलो रमाइलो, तल जङ्गल, त्यसै गरी तल पानी पनि बगिरहेको देख्न सक्छौँ। यतिखेर हामी खडगाउँ आइपुगेका छौँ। यो पुरै खडगाउँ, कास्की रूपा गाउँपालिका वडा नम्बर 5। भनेपछि यो पारीको स्कुल चाहिँ के पारी तनहुँ हो यो बाटो?
देउराली
देउराली हो होइन, तनहुँकै हो, सरी कास्की खडगाउँ नजिकै देउराली छ।
होइन कास्की हो।
हामी यहाँ यतिखेर खडगाउँमा आएर टिकिसकेका छौँ। यात्रा भिरचोक गाउँको यतिखेर हामी माथिबाट हामी दाहिने उकालो लाग्छ राजा। यो खडगाउँको मन्दिर
के मन्दिर हो थाहा भएन।
बर्खायाममा पहिरोको कारणले गर्दाखेरि पहिरो आएर रोड केही कट भएको अवस्था, रोडको दायाँ बायाँ धेरै माटो ढुङ्गाहरू थुप्रिएर राखेको अवस्था हो। हामी हेर्न सक्छौँ रूपकोट गाउँपालिका वडा नम्बर 5 देउराली, त्योभन्दा पारी तनहुँ गाउँमा पनि यति राम्रो आरसिसी घर बनेको अवस्था हो। आमा सुमा हुद्दीको आमा सुमा घर खडगाउँ। हामीले आज आकाशले पनि अत्यन्तै साथ दिएको अवस्था छ। बर्खायाम भए पनि पानी नपरेको अवस्था, यद्यपि हामीले रेनकोटको प्रयोग गर्न पर्ने अवस्था छैन। केही समय घाम लागेकोले धेरै थोरै हामीलाई कालो मान्छे कालो बनाएको चाहिँ छ। देउराली 5 जोल्टी चौतारा। अब भने हामी फेरि कच्ची रोडतर्फ अगाडि बढिरहेका छौँ। अगाडि बिनोद केसी र नागेन्द्र भाइ हुनुहुन्छ। यो ग्राभेल गरेर बर्खायामले अलिकति अप्ठ्यारो र असहज बनाएको अवस्था हो। यद्यपि यो असहज बाटोमा पनि सहज बनाएर अगाडि बढिराखेका छौँ। यसलाई जसमा हामी दिगेनजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामीलाई साथ दिँदै कान्छा, दुईटा कान्छाहरू अगाडि छन्। तलतिर फर्किरहेको छ पारी तनहुँ, यता ए हाम्रो रूपकोट हो। यतिखेर हामी रूपकोट रिसोर्टको नजिकै आइसकेका छौँ। यसै गरी भिरचोक गाउँ, यो मोरिया रे दादा राजा?
यो भोरले हो, खड्का गाउँ, खड्काहरू।
हजुर हजुर। पारपट्टि रूपातालको ठिक माथिपट्टि रूपाकोट रेसोर्ट देख्न सक्नेछ। हामी बिहान लगभग यात्रा त्यहीँबाट सुरु गरेका थियौँ। 9 डाँडा काटेर हामी यता अहिले त्यहीँ आइपुगेको अवस्था छ। बाटो ग्राभल भएका कारणले गर्दा ढुङ्गाले यात्रा असहज गरिरहेको छ। यद्यपि हामीले सहज तरिकाले जाने प्रयत्न गरिरहेका हुन्छौँ। मलाई साथ दिनुहुने दिपेन गुरुङ वीरचोक निवासी तौती लुसाङ युईका सदस्य पनि हुनुहुन्छ। उहाँले आज पुरै रूपाकोट गाउँपालिका घुमाइदिनु भयो। यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै हार्दिक नमन भन्न चाहन्छु। अब उहाँको सुन्दर चेहरा हेर्न नसके पनि हेलमेट भए पनि हेर्नु होला, मैले उहाँलाई फोकस गरिरहेको छु। यो गाउँको बिचमा पनि राम्रो आरसिसी घर ढलाउनेर बनाएको छ। अब नेपाल पनि धेरै थोरै विकसित हुँदै गएको अनुभूति भइरहेको छ। यद्यपि यो रोड पिच हुने क्रममा छ, अर्कोचोटि आउँदाखेरि पक्कै पनि पिच भइसकेको हुनेछ। छोटो दूरी पिच गर्ने क्रममा छन्। 77 8 76 77को बजेट खन्याएर राखेको अवस्था छ। अब यो 77 78को बजेटले, 78 49को बजेटले पक्कै पनि यसलाई सहज गरिदिनेछ र पिच हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रो यो सहज यात्रा आज एस्टिमेट लगभग हामी 2 बजेदेखि 3 बजेसम्म वीरचोक गाउँ आइसकेका हुनेछौँ भनेर अपेक्षा गरेको थियौँ। ठिक्क हामी 2:30मा यहाँ आइसकेका छौँ। यता पारी तनहुँ, यसै गरी उता लमजुङ र यता कास्की। कास्कीको मान्छे देखेर पोको झस्की
विश्राम कार्यक्रम गरौँ है।
छोको डाँडा हो राजु, चिया डाँडा हो
यो खडगाउँको त्यहाँनिर, खडगाउँको त्यहाँनिर
हजुर, खडगाउँको चियान डाँडाबाट हामी यात्रा गरिरहेका छौँ। बिहान हामी
फल भन्ज्याङ आयो,
यता सगरबासतिर झरेका थियौँ, त्यही बाटोमा हामी अहिले झुरिने अवस्थामा छ। हामीले हजुर
फल भन्ज्याङ आयो, फल भन्ज्याङ।
तल भन्ज्याङ, जुन यो भन्ज्याङबाट हामी बिहान उता तल झरेका थियौँ, अहिले यहीँ आइपुगिसकेको छ। पारी हंसपुर, त्यसै गरी रामकोट,